ठिक छ नि?
ठिक छ। अनि दिदी तपाईँ सधैँ खुसी भएर आउने मान्छे आज किन अँध्यारो मुख लाएर आउनुभएको?
म ठिक छु नानी, केही भएको छैन मलाई, म खुसी नै त छु नि आज नि। मैले त तँलाई केही ल्याइदिन पनि पाइनँ।
दिदी मलाई त्यस्तो केही ल्याइदिनु पर्दैन, तपाईँ आउनुभयो म त्यसमै खुसी छु।
मलाई थाहा छ नानी त्यत्तिकै खुसी हुन्छ भनेर।
अनि तपाईँ किन अँध्यारो मुख लाएर बस्नुभएको? घरमा भिनाजुले केही भन्नुभयो कि, आमा बुवाले केही भन्नुभयो कि, के भयो तपाईँलाई?
मलाई केही पनि भएको छैन नानी, कसैले केही भनेको छैन, ठिक छु म।
कस्तो महिलाको गन्थन के गरेर बस्या होला सुत्न नआएर, होइन कहाँ गएर के गरे होला? छोरी आए कि गफ गरेर बसिरहेछ।
अनि छोरीलाई ओछ्यान मिलाइदिनु परेन?
अब छोरी आए आमा छोरी गफ गरेर बसिरहन्छ, खोइ त पानी ल्याएको।
म त छुइ भए त ल्याउनै मिलेन।
अनि छोरीलाई पठाइदिए हुन्थ्यो नि त पानी।
अहिले सानी छोरी आउँछ, सानी छोरीले ल्याउँछ।
छोरी सुती त
सुतिहाल्यो नि, थकाइ लाएर आएको सुतिसके।
होइन, छोरी माया सरातीमा लिन जाँदा आइन, न औँसी न पूर्णे, अहिले एक्कासी के भएर आएछ?
ससुराले केही भन्नुभयो कि, सासूले केही भन्नुभयो कि, ज्वाइँले फोनमा केही भन्नुभयो कि भनेर सोधे, केही पनि नभनिकन सुतिहालेँ। म सुत्छु थकाइ लागेको छ जानु भनेर, खोइ केही थाहा नै भएन।
ल ल ल जाऊ सुत, छुई भएको भए छोरीसँगै सुत, छोरीलाई के भएको रहेछ सोध्नु।
हुन्छ बिम्जी भने म सोध्छु नि त के भएको रहेछ, अनि भोलि बिहान भनौँला नि हजुरलाई।
सानो छोरीलाई पानी पठाइदियो है।
हस्।
बोलाउन जाँदा पनि नआउने छोरी के भएछ, एक्कासी रुँदै आई भन्छे, अचम्मै लाग्यो त।
नानी बाबालाई पानी लगिदेऊ न जाऊ,
अनि तपाईँले लग्दा भए नि त हुन्थ्यो नि।
लगिदेऊ न मैले भनेपछि।
बुवा मैले पानी ल्याइदिएँ।
त्यही राख नानी पानी। दिदीले के भने त नानी, के ल्याइदिएर रहेछ त तिमीलाई?
मलाई त केही ल्याइदिनु भएको छैन, सधैँ खुसी भएर आउने मान्छे आज अँध्यारो मुख लाएर आउनु भएको छ।
किन त्यस्तो भएछ त?
खोइ मलाई पनि थाहा छैन। ल बुवा म दिदीसँग सुत्न जान्छु है।
आमा दिदीसँग सुत्न गएछ,
ए म आज दिदीसँग सुत्ने भनेको।
आमा गएपछि सानो खाट छ, तिमी आमाको खाटमा सुत न जाऊ।
हस् बुवा।
सरिता भाउजू,
रमेश बाबु पनि खै त, समीर र सविता खै त
बल्ल बल्ल तिनीहरू बस्ने घर पत्ता लगाएँ मैले। बिहान उठेर जाँदो रहेछन्, बेलुका आउँदो रहेछन्, मान्छे चाहिँ भेट्न सकेका छैन।
त्यहाँबाट नि सरेछन् र बाबु, यसो कतै भेटिन्छ होला, राम्रोसँग खोज न बा।
खोज्न त कति खोजिसकेँ भाउजू, दाइले 500 रुपियाँ दिनुभएको थियो। अब खोइ।
अब तिमीले भेट्यौ भने 500 त के 2000 दिउँला नि। अहिले त मै थला परेर बसिरहेको छु, बुढो बिहानै निस्किनु भयो, कता जानुभयो भने थाहा छैन। दिउँला नि बाबु, त्यसो नभन्नु न, यसो मेहनत गरेर खोजिबस्नु।
हुन्छ भाउजू हुन्छ, म खोज्छु अनि पछि आउँछु नि है। दाइलाई आएको थियो भनिदिनुहोस् है त।
बुढो किन रिसाउनु भएको नि? यत्रो दिनमा आउँदा नि रिसाएर बस्नु भएको रहेछ त।
यत्रो दिन बस्ने रहेछौ त चामलको जोगो गर्दै जानु पर्दैन, बुढो एक्लै छ भनेपछि। मान्छेले चामल नभएर हिजोदेखि खाना खान पाएको छैन।
अनि हजुरको छोरो थियो त, त्यसलाई काम लाए हुन्न थियो? त्यसै रिसाउने के काम त? उसको काम के थियो त? अनि छोरो ल्यायो भने सबै काम छ भनेर मैले छोडेर गएको नि। म त्यसै जान्थेँ त, म सबै गरिहाल्थेँ।
के रे के रे,
कति धेरै मैलो के है।
यहाँ रातो माटै रातो माटो छ कि।
त धेरै माटाको घरमा त जति उ गरे धुँदा पनि जाँदैन के।
बच्चाहरू छन्।
अन्त यस्तै हुन्छ।
बहिनी त्यो अलिकति हटाउनु त, म पानी थाप्छु।
झारो त आएन होला।
होइन कान्छी, के गरेर बसेकी?
लुगा धोएर बस्यो नि, के गरी बस्नु नि?
अनि अस्ति तैँले खुब ठुल्ठुलो कुरा गर्थिस् त मेरो छोरीको।
के हो र ठुल्ठुलो कुरा?
मेरो छोरीले त फेसबुकमा देखेको यसो हेरेकी पो रहेछ, न पहिलाकै मेरो साथी हो कि भनेर उसले बुझेर हेरेकी रहेछ। तैँले त अन्यथाै सोचिछेस्, तेरो आँखाले देखेको थियो कि तेरो त्यो फुलेर बसेकी बुढी छोरीलाई भनी भन्न मेरो बालख छोरीलाई भने कि तैँले?
ल ल, मेरो छोरी त्यस्तो होइन, उसकै बाउले जागिर खोज्न लगेको छ मेरो छोरी त। कति नै उसको छोरीको कुरा गरे जस्तै
तँलाई अलिकति पनि लाज छैन कान्छी? गाउँठाउँमा त्यस्तो कुरा गर्ने? हेर मेरो त कलेज जाने बालख छोरी छे, त्यही भएर अहिले मामा घर गइरहेछ। मैले तँलाई कस्तो कुटी तैँले गर्दा, आखिरी होइन रहेछ नि त।
होइन। फेसबुकमा भेटे पनि अन्त भेटे पनि तपाईँको छोरी त केटालाई भेट्न गएकै हो त।
होइन, मेरो छोरीलाई तेरै आँखाले देखेको हो त।
कहाँ मैले देख्नु नि, त्यो रामेकी छोरीले भने कि मलाई त।
अनि तेरो आँखा कान नभइकन त्यो रामेको छोरीले भनी भन्दैमा एक्कासी आएर मसँग बाँध्न आउने त।
अब त्यसले देखेकै हो आन्टी, म भन्न जान्छु भने अनि मैले आफै भनेको त तपाईँलाई।
त्यसै कति नै धारामा पानी लिन आएको यस्तासँग बाँध्नु परेर छ। अब पानी पनि रहेछ, बाल्टी लिएर जान्छु। त्यो रामेकी छोरीलाई मैले जानेछ, नभा नभा कुरा गरेपछि। तँ पनि याद राख, तैँले आफ्नो आँखाले नदेखिकन भनिस्, तेरो पनि हुर्क्या छोरी छ। तर मैले त मेरो छोरी र तेरो छोरी एउटै सोचेको थिएँ, तैँले सोचिनस्, पक्लिस् तँलाई। अब मैले जाने।
जानु जानु गएर भन्नु रामेको छोरीलाई। ए कस्तो कस्तो बुढी आइमाई लागिलाग्छन् हौ यहाँ लुगा धोएको ठाउँमा, होइन दिदी?
आफूले गर्दा आफै दुःख पाइयो।
ए बुढा,
के भने फेरि
यो शीतमा किन टोपी नलाइकन जान लाग्नु भयो? फेरि म जस्तै बिरामी पर्नुभयो भने कसले गर्छ यो धन्दा?
टोपी बहालीमा हालेको छु भने क्या, म लगाइहाल्छु नि। त्यहाँ पानी तताएर राखेको छ, खाऊ है।
के भन्नु के भने सुन्नुहुन्न, मेरो कुरा त विश्वासै मान्नुहुन्न। मैले राम्रै कुरा गरे हो।
होइन ज्वाइँ साहब, कता लाग्नुभयो त यति बिहानै?
अब भनौँ भने के भन्नु हजुर, नमस्कार है।
नमस्कार।
अनि हेर्नु न, तपाईँको बधाई र मेरो श्रीमती भनौँ भने आफ्नै आङ कनाएर छारो उडाए जस्तो तपाईँको भदैले त्यो कान्छी बुहारीलाई पनि निकाली भने अहिले सबै काम आफै गर्नुपर्छ। ऊ आफू लतन तरान भएर सुतिरहेछ, ओछ्यान परिरहेछ। अब त्यहाँ बुहारी लिन जान्ला म त।
ए अब के गर्नु ज्वाइँ साहब, अब हजुरको श्रीमती हुन त मेरो नि बहिनी हो नि, एउटा बुहारीलाई त निकाली निकाली अर्की बुहारीलाई नि अस्ति म उसलाई भेट्न भनेर आउँदा बिचरा त्यो बिरामी रहेछ, पानी लिएर आएको थिएँ, त्यो पानी खोसेर खन्याइदिए। यस्तो किन गरे कि तैँले बुहारीलाई भनेर भन्दा मलाई झन्डै मारिन।
के भएको त्यसलाई दशा लाग्यो हो कि के हो, मलाई त साह्रै आपत परेर आफै तल परेर बुहारी लिन जान लागे।
ए बुहारी लिन जानुभएको र ठिक छ नि त, एकछिन म भेट्न जान्छु।
अँ।
अब अस्ति त तेरो घरमा आउँदिनँ भनेर हिँडेको छु, जे भए नि माया लाग्छ भदै हो, म नि भेट्न जान्छु एकछिन। बिचरा ज्वाइँ साहब आफै कमजोरी हुनुहुन्छ, दुई दुईवटा बुहारीलाई निकाली, बहिनी त आफ्नो हो नि, बिहोरै छैन, काहीँ नभएको त्यसलाई बोलाएको छ। अहिले बिरामी हुँदा उसो भए त्यसले पछुताएपछि ज्वाइँ बुहारी लिन जानुभएछ, ठिकै छ लिएर आउनुहुन्छ। म नि यति काम सिद्ध्याएर जानु पऱ्यो भेट्न, माया लाग्छ के गर्नु।
ओहो मन्ता दिदी कता हिँडेको?
हजुर, म यतातिर आएको बहिनी।
ए अस्ति मैले तपाईँको घरमा बस्ने मान्छे खोज्दै आएको थियो, मैले एउटा मान्छे पठाइदिएको थिएँ नि, तपाईँको घरमा बस्छ भनेर पठाइदिएको थिएँ, आयो भेट्यो?
ए आउन त आयो आयो आयो, आएर के गर्नु, घरै छोडेर हिँडिसक्यो।
त्यही त, तपाईँको घरमा बस्नेले त्यो भाडा नतिरेर अर्को घरमा पनि भाडा नतिरेर हो कि?
ए होला होला, त्यो भनेपछि त्यो घरबेटीको पनि पैसा नदिएको हुनसक्छ, अनि खोज्दै आएको होला के।
अँ होला, त्यस्तै लागेर मैले यतै बस्छ भनेर पठाइदिएको थिएँ।
ए कहाँ होला त बहिनी यतातिर बस्ने, यसो खोजौँ न त लु।
खोइ के थाहा दिदी, अस्ति यतैबाट ट्र्याक्टरमा सामान लिएर जाँदै थियो, देखेको थिएँ।
ए यही एरियातिर बसेको होला, यसो घुमाउँ खोजौँ न त, जाउँ न त लु।
होला होला,
लु जाउँ त, हिँड्नु त।
हेर्ने त यो म पूजा गर्न टिपेको एकैछिन ल।
अहिले आएर गर्नु होला न तपाईँको काम, त्यहाँ पहिला जाउँ।
हेर्नु त, त्यस्तो सहरमा बसेका मान्छे यस्तो गाउँमा आएर यस्तो ठाउँमा आएर बसेछन्, हेर्नु त। हेर्नु त। ए दिदी, त्यो दारी सारी भएकोवाला मोटे मोटे एउटा काले काले थियो नि, दुब्ली दुब्ली छ बुढी चाहिँ, त्यो केटा यहीँ बस्छ भन्ने सुनेको थियो, यहीँ बस्ने हो?
यही यतापट्टि नै बस्नुहुन्छ, यही भित्र।
ए को हुनुहुन्छ होला घरमा?
जुत्ता त यही छ, पक्कै यिनीहरू यही होला। सविता, ए समीर, ए समीर, बाहिर निक्ल्यौ त।
तँ जा, मलाई सोधे पनि छैन भने कुरा मिलाएर को रहेछ हेरेर
ए नमस्ते। के को नमस्ते? समीर खै?
समीर त बाहिर जानुभएको छ बिहानै।
जुत्ता कसको त? यहाँ जुत्ता छ त, जुत्ता यहीँ छ, मान्छे यहीँ भएर पनि बाहिर जानु भएको छ भन्ने।
जुत्ता त अर्को लाएर जानुभएको छ।
ए अर्को लाएर गएको कि के लाएको त म हेर्छु नि यहाँ। यहीँ भयो।
हेर्नु हेर्नु,
ल समीर यहीँ छ। ए समीर, यहीँ भयो भयो बुढो भयो भयो, कस्तो सोझी छ भने त जस्तो लग्ने त्यस्तै सक्ने पो रहेछ त। जुत्ता यहीँ छ, मान्छे यहीँ भित्र हुनुहुन्छ त समीर हो।
त्यही त दिदी, हेर्नु त,
3 महिना हुन लागिसक्यो, देला ताने भनेको त भागेर पो हिँडेको। ल यहाँ बाहिर आऊ, छिटो कुरा गर्नु पर्यो।
ए घरबेटी दिदी कतिखेर आउनुभयो?
अघि नै आएको के हो तिम्रो पारा? यसरी भागी भागी हिँड्ने हो? 3 महिनामा दिन्छु भनेर कुरेर बसेको त नि मेरो घरै छोडेर भागेर हिँड्दिने।
भागे होइन घरबेटी दिदी, अब म कोठा सर्ने बेला तपाईँ हुनुहुन्थेन घरमा, फेरि यो कोठा पनि अरूले लिँदा भनेर हतार हतार सरेको मात्रै हो। म तपाईँको आउँछु भनिरहेको थिएँ, सवितालाई पनि मैले कुरा गरिरहेको थिएँ।
ए म घरमा थिइनँ, दिन मन भएको भएदेखि एकपल्ट फोन गर्न सकिँदैन? ए घरबेटी दिदी लौ यस्तो भयो त्यस्तो भयो भनेको होइन, धारामा पानी नआउँदाखेरि हो नि त।
धारा पानी नआउँदाखेरि
अनि अरू बेलामा चाहिँ सबै कुरामा घरबेटी दिदी हो नि, पैसा दिने बेलामा चाहिँ घरबेटी दिदी थिइनँ? फोन गर्न सकिँदैन त एकपल्ट दिन मन भएको भएदेखि।
एकचोटिलाई दिन्छ दिदी, मलाई अब 7 दिनको मात्रै टाइम दिनुहोस्। हामी दुवैजना काम गर्न थालेछौँ, अब 7 दिनभित्र म तपाईँको सब पैसा चुक्ता गर्छु।
7 दिन 7 दिन होइन, म त पैसा नलिई जान्न म त अहिले। अब घरै सरेर घर मेरै घरमा हुँदा त मलाई पैसा दिनु भन, यसरी रात रात भएर आउनुभयो। अब अरूको घरमा सरेर आएपछि 7 दिनमा पैसा दिनुहुन्छ भनेर म पत्याउँछु? म त अहिले पैसा नलिई त म त जान्न।
होइन दिदी, 7 दिनलाई छोडिदिनुहोस्, उहाँले दिनु भएन भने म माइतबाट ल्याएर भए पनि तिर्छु, 7 दिनलाई छोडिदिनुहोस्।
हुँदैन त हुँदैन दिदी, 2-3 महिना त हेर्नुभयो, 3 महिना त यतिकै बस्न दिनुभयो, अब 7 दिन मागेका छन्, 7 दिनमा त देला नि त, केही व्यवस्था गर्ने सुरु गरेर त भनेका होला नि। छोडिदिनु न त दिदी एकचोटिलाई, 7 दिन हेरिदिनु नि त।
ल ल ठिकै छ, अरू कुरा थाहा छैन मलाई। म 6 दिनको दिनमा आउँछु, 7 दिनको दिनमा पैसा रेडी चाहिन्छ मलाई।
हस्
ल ल, बुढाबुढी भएर के गर्नु, ठिक पार्ने हो ठिक पार्नु।
बुढी, अब एक हप्तामा दिन्छु त भन्यौ, अब एक हप्तामा कहाँबाट पैसा ल्याएर दिनु? अब भन्न त तिमीले माइतीबाट ल्याएर दिन्छु भनेर भनेछौ, एक हप्तामा त पैसा होला जस्तो छैन बुढी।
अब माइतमा नि आमा भएको भए त छोरीको दुःख बुझेर दिनुहुन्थ्यो होला, अब दाजुभाइहरूले दिँदैनन्। मैले त यसो घरबेटीको लागि अगाडि मात्रै भनिदिएको नि।
बुढी, घर छोडेर हिँडेपछि त साह्रै दुःख पाइयो, बरु आफ्नै घर जाने हो क्या हो? त्यहाँ भयो भने बुवाले त अलिअलि हेर्नुहुन्छ, यस्तो दुःख त पाइँदैन नि।
नजाने त्यस्तो गर्नाले सासूकोमा जति गरे काम गरे पनि जति जे गरे पनि देख्नुहुन्न हजुरको आमाले। नजाने म त, बरु यहीँ ढुङ्गा माटो बोक्ने, बालुवा बोक्ने, यतै बस्ने, दुःख गरेर बस्ने।
ओ दाउरा पनि पानीले सबै भिजेर कुहिसकेछ, जानु पर्यो सबै मिलाएर।
ओहो कान्छी दिदी के गर्नु लागेको?
हेर न पानी परिरहेको, दाउरा सबै भिजेछ भने अनि घर लानु लाग्यो।
ए ए तपाईँको त के हो, गाई गाईको कुरा सुनेको छु त गाउँतिर।
के कुरा हो र त्यस्तो गाई?
त्यो गङ्गा दिदी त आफ्नो छोरीको चाहिँ यति कुरा गर्दाखेरि तिललाई पहाड बनाइछिन्, अनि हाम्रो छोरीको, मेरो छोरीको, तिम्रो छोरीको चाहिँ कुरा कति काटेर हिँड्ने किन हेर त।
हो भनेको नि। हेर न हाम्रो त्यो बुढोले छोरीलाई जारी खान लगेको, कता कता लग्यो भनेर कुरा गरिरहेको, उसको छोरी चाहिँ त्यहाँ बस्यो भनेर मैले के कुरा गर्दै त मसित आएको थियो जुत्नलाई।
तिनलाई त अस्ति भुत्लाएर पठाइदिनु पर्दैन, तिनलाई त भुत्लाएर पठाइदिए भए ठिक्क हुन्थ्यो नि।
हो भने नि हेर्नु न, तपाईँको छोरीलाई नि के के भनेको, मेरो छोरीलाई नि के के भने, उसको छोरीलाई चाहिँ केही भन्नै नहुने।
त्यही त,
त्यो रामेकी छोरी आउँदै थियो मैले के कुरा भनिदिएको, त्यो थोरै उफ्रिआयो त धारामा, मसित जुत्नै आएको भने हेर्नु त, उसको छोरीलाई त केही भन्नै नहुने।
त्यही भनेर त आफ्नो चाहिँ आङमा भैँसी हिँड्या देख्दैनन्, अर्काको आङमा जुम्रा हिँड्या देख्छन्।
त्यही भने त कुरै गर्नु, अर्काको छोरी त के भयो कसो भयो उ गर्दै हिँड्छ क्या त्यो दिदी पनि।
अनि ल ल म गएँ है।
ए ल ल।
ओहो बुवा नमस्कार।
नमस्कार नानी।
आमा आमा हेर्नु त बुवा आउनु भएछ।
हजुर सम्झिदियो, नमस्कार।
नमस्कार।
बस न उता भित्र जाउँ, आइस हजुर बस न, बस।
अनि सन्जीज्यू खै त?
दुध लिन जानु भएको छ, हुन्छ एकछिनमा
ए अनि अब भन्नुपर्दा अब मेरो बुहारी हजुरको छोरी खोइ त?
सुतिरहेको छिन्,
एक्कासी घर मलाई नै नभनिकन आइछे, बोलाउनु पाए हुने एकचोटि।
म बोलाइदिन्छु नि त।
ल
एलिसा उठ, उहाँ सम्झिदियो आउनु भएको छ तिम्रो ससुरा, उठ उठ।
नानी यहाँ आउनु बस। अनि दिदीले के भने त?
बुवा नमस्कार।
ए एलिसा, घरमा झगडा भए पनि एकचोटि मलाई भनेर हिँड्नु पर्दैन तिमी?
होइन बुवा, छैन, झगडा भएको छैन,
अनि किन आएको त झगडा नपरे भए?
म त्यत्तिकै आएको बुवा।
मलाई फोन आ भनेकी भए नि हुन्थ्यो नि तिमीले। ल ल अब घर जानुपर्छ।
नाइ बुवा, म घर जान्न, म यहीँ नै बस्छु।
किन दुलाई? राजले मलाई हिजो फोन गरेको थियो, माइत गएको छे भने बुवा तपाईँ नै जानु न लिन, किन राख्नु माइत भने भएर म बिहानै आएको।
यसो गर नि त, तिमीलाई कति बस्नु मन लाग्छ बस। हेर अब राजको आमा पनि बिरामी छे।
आमा बिरामी हुनुभयो? के भएको आमालाई?
होइन होइन, आत्तिनु पर्दैन, त्यस्तो नराम्रो त के होइन। ऊ ज्वरो आयो टाउको भने औषधि ल्याएर खुवाएको छु।
हुन्छ बुवा।
बुवा म चिया बनाएर आउँछु है। चिनी कति हाल्ने हो?
ठिक्क हाल न है नानी। अनि दुध लिन सम्धि जानुभएको छ भने अनि दुध छ त?
दुध त छ नि।
ए
ल म हजुरलाई मिठो चिया बनाएर आउँछु है।
ल नानी ल। कति जाति छोरी, अब हाम्रो एलिसा नि नजाति त होइन, राम्री नै थिए, तर के गर्नु, सम्धिनी रिसाए जस्तो छ। सम्धिनीलाई नै भने कि एलिसाले नभनेको हुन्थ्यो।
बुवा लिनुहोस् चिया।
ल्यायो नानी, अनि तिमीलाई ल्याएको हुन्थ्यो नि चिया, यहाँ सँगै बसेर खानुहुन्थ्यो।
होइन, म उतै बसेर खान्छु, दिदीलाई पनि लगिदिनु पर्नेछ।
ए ल ल ल नानी ल ल। ओहो मिठो बनाएछ।
तँलाई कस्तो छ, अलिक सन्चो भयो?
बस्नु दिदी, अहिले कसरी थाहा पाएर आउनुभयो त?
अब कसरी थाहा पाउनु नि? म त्यहाँ दाउरा सुकाउनु लागेको थिएँ, ज्वाइँ जाँदै गर्नुभएको रहेछ बाटामा, कता हिँड्नु भयो ज्वाइँ साहेब भनेको, बुहारी लिन हिँडेको, एकदम बिमारी छ बहिनी भने हुनाले अनि तँलाई भेट्न आएकी म।
भित्रै जाने हो कि दिदी?
जान्न, एकछिन यहीँ बस्छु।
त्यही भएर मलाई नभनिकन बिहानै निस्किनु भएको थियो। बुहारी लिनु जानुभएको रहेछ।
अँ बुहारी लिन जानुभएको छ ज्वाइँ। ज्वाइँलाई पनि कति सताएकी तैँले, गनगन गनगन गरेर बुहारी निकाल्छेस्, अहिले बिरामी हुँदा कस्तो भयो तँलाई? तँलाई मैले त्यतिखेरै भनेको थिएँ बुहारीलाई माया गर भनेर, तेरो घरमा म आउँदिनँ भनेर हिँडेको थिएँ। त्यहाँनिर ज्वाइँले भन्नुभयो तै पनि माया लागेर आएको ल, यो स्याउ ल्याइदिएछु 1 किलो, यसो खा फालफुल।
किन आइरहेको दिदी त्यस्तो मन नलागिनलाई त?
तँ पो मन लागेन भन्छेस्, बुहारीलाई निकाल्छेस्, कसैलाई देखिसन्नस्। मलाई त माया लाग्छ नि, आफ्नो बहिनी हो, आफूभन्दा सानो हो, बुद्धि छैन, के के भनी भनी भनेर त्यो मैले पैताला मैले राखेर आएको। हेर अहिले कस्तो हुँदो रहेछ थाहा पाइस् बिरामी हुँदा?
अहिले अलिक कम भएको छ दिदी।
झन् म सम्झाउन आएको त मलाई त ठाडै खाइए त्यतिखेर त तेरो बल थियो भनेर होइन, अहिले खाइस्। हेर बाख्रा कराएर कस्तो भएको छ अहिले। त्यो बुहारी भए घाँस पिठो पानी गर्थे, एक गिलास तातो चिया ल्याएर दिन्थे। अब मेरो छोरी मावला गएको छ, दाउरा त्यहाँ सुकाउनु पर्ने छ, म जान्छु, यहाँ फालफुल ल्याइदिएछ।
अब बुहारीलाई केही भन्दिनँ दिदी, अहिले खायो भने त्यसैले हो, पछि खायो भने तिनीहरूकै हो। हामी त बेकारमा बिचमा बोल्ने मात्रै हो। अब के गर्नु, बुढाबुढी भएपछि मनले मान्दैन, अर्काले गरे चित्त बुझ्दैन।
चित्त के बुझ्थ्यो त तँलाई? अहिले बिरामी भएर न्याउलो भएर यहीँ भएर मात्रै हो तेरो, तँ अलिकति बलियो भएर बोसो लागेपछि तँ यस्तै होस्। म गएँ, अब ढिला भइसक्यो, म दाउरा सुकाउनु छ, अब कहिले पनि नराम्रो बस्दिनँ, म गएँ। चिया खान्न, भोलि पर्सि तैँले बुहारीलाई राम्रो गरिस् भने अनि आएर चिया खाउँला म। ल गएँ म। होइन नानी, तैँले अस्ति के देखिस् मेरो छोरीलाई र त्यो कान्छी दिदीलाई गएर कुरा लाग्यो तैँले? हँ
मैले के भनेर आमा?
नभने भए त्यो कान्छी मसँग कसरी बाँध्न आइ त?
ए होइन आमा, म त्यस्तो देखेर हजुरलाई भन्न आएको, कान्छी दिदीले मलाई बाटोमा रोकेर बच्चाहरूले त्यस्तो भनेर पत्याउँदैनन् भनेर मलाई 5 रुपियाँ दिएर बाटोबाटै फर्काइदिनु भयो।
ए कुरा त्यसो को? ए जाऊ छोरी, तिमी उसो पढ्न जाऊ। त्यो कान्छीको म जगल्टा एउटा पनि राख्दिनँ, उहिले जानेछ।
बाख्राले नि
सरिता, के गरे तिमीले? किन
बुढा अनि खै त बुहारी आएको,
बुहारी राज नआइकन छोरो लिन नगइकन आउँदिनँ म बुबा, तपाईँ रिसाए रिसाउनुहोस् भन्ने, के गर्ने?
कहिले गाली कहिले बोली, मैले नि किन भनिछु त्यसलाई नाना भाती। अहिले आफूलाई गाह्रो भयो बेला यसो यताउता गर्थी, मैले आफूले बन्चरो आफ्नै खुट्टा हाने बुढो।
ल ल हिँड, के गर्ने पछि?
बाख्राले खाएन छ, त्यो अलिकति सोरेर हालिदिउँ कि भने
अलिकति ज्वरो कम भएको थियो, फेरि बल दिनलाई म आएर गरिहाल्थेँ नि, तिमी किन जान्ने हुनु भएको?
बाख्रा कराइरहेछ, हजुर कतिखेर आउने हो, अलि विषय भएको छ।
साउजी दाउरा चिनी सिद्धिहाल्यो,
ए कति भयो?
1000 दिनु न,
1000?
दिनभरि लाग्यो के गर्नु, अलिकति दाउरा घर पनि बोकेर ल्याइदिएको छु। हस् त साउजी, हस् साउजी है त।
फेरि फेरि आउनु न।
ए पानी नै सकेर बुढा, पानी लिएर आउनु न।
पखन एकछिन, यति एउटा पान मालेर दिउँ, त्यहाँ मिस्त्रीहरू कडा करै छन्, पान सक्यो भनेर। ल यति बेला सकौँ, अनि अहिले खाजा खाने बेला खुवाउला नि पानी, एकछिन पख। त्यहाँ ठेकेदार कराएको करै छ, ढिला भयो भनेर।
होइन है बहिनी, काम गर्न आएको कि बस्न आएको? तपाईँले पनि के न
हिँड्दै अलिक तिर्खा लागेर बसेको हो।
छिटो मसला बनाएर ल्याऊ।
हस् ठेकेदार साहब आइहाल्यो। अब
ओहो एलिसा, कहिले आएकी त? आएपछि भन्नु पर्दैन?
ए म भयो 2-3 दिन भयो। अनि मलाई नि के थाहा त नि त यहीँ छेस भनेर।
माथि नै आइज न, माथि नै आएर कुरा गरौँ ला।
मलाई नि तेरो साह्रै न्यास्रो लागेको थियो, आज कहाँबाट भेट भयो?
ए म त अस्ति नै माघे सङ्क्रान्तिमा आएको हो नि त।
ए अनि मलाई के थाहा त नि, तैँले जानकारी दिनु पर्दैन त कहाँ छेस भनेर।
ए मलाई पनि थाहा भएन नि त, त्यही भएर हो। कति दुब्लाएको हो त अहिले, के भयो?
के भएको त्यो त मलाई नै थाहा छ। अब यस्तै हो, दुब्लाउने मोटाउने भइहाल्छ नि।
ए अनि बुढो कता हुनुहुन्छ?
उहाँ अहिले बाहिर हुनुहुन्छ, विदेशतिरै हुनुहुन्छ। अनि तेरो नि?
ए हो र, मेरो पनि विदेशै गइसक्नु भयो, धेरै भयो गएको पनि।
ए त्यही भएर तँ पनि फ्री भएर माइत आएको होलिस् होइन, त्यही बेला भेट भयो।
अँ हो नि। अँ अब मिलेर बसेर है मजाले गफ गर्नुपर्छ है। ल सँगै बसेर।
ल जाउँ एकछिन बसेर कुरा गरौँला, जाउँ।
ए ल भइहाल्छ नि।
धान पनि सुक्यो जस्तो छ, अब उठाइदिनु पर्छ।
ए राधा, ए रमेश, खै तिमीहरूको छोरो?
छोरालाई ठेकानमा राख, यति भन्न आएको म।
देख्नुभयो छोराको नतिजा?
कस्तो रगत परेछ। मैले पहिले भने होइन तँलाई, कति गर्नु म छोडिदिन्छु। ओ समीर, कहाँ गएर आएको?
ए हामी यसो बजारतिर गएर आएको नि।
बजार गएर आएको भन्छ, झोला सोला केही बोकेको छैन।
होइन त्यतिकै घुमेर आएको, सामान किन्न गएको होइन नि।
तँलाई मैले कति खोजेँ, हिँड घर जाउँ।
ए जान्न म, अब यिनी जान मान्दिनन्, यिनलाई आमाले देखिसन्नन्। अब यिनलाई यहाँ एक्लै छोड्ने कुरा पनि भएन, म एक्लै घर जाने कुरा पनि भएन, म त जान्न।
त्यसो नभने यार, तेरो आमा कस्तो बिरामी छन्।
आमा बिरामी छन्?